कोरोना भाइरस कोभिड-19 को महामारी अहिलेको विश्वव्यापी समस्या भएकोले यस रोगको संक्रमणबाट जोगिन कञ्चनपुरका 9वटै स्थानीय तहहरू पनि जनचेतना प्रवाह र व्यवस्थापनमा केन्द्रित भएका छन्। प्राय भारतीय बजारमा निर्भर रहने र केही समय अगाडिसम्म भारतीय मुद्रामै आर्थिक कारोबार हुने महाकाली नदी पारीको एकमात्र स्थानीय तह महाकाली नगरपालिकाका नगर प्रमुख वीरबहादुर सुनार।
जग्गा जग्गामा चेक गर्ने राखेका थियौँ, 3-4 दिन राखेर फेरि हामीले पनि गर्नु। घरमा आउँछ भने पनि घरमा पनि एउटा कोठामा राख्ने, त्यस्ता किसिमको मान्छेलाई नगरपालिकामा जानकारी गर्ने भन्ने कुराहरू हामी राखेका छौँ।
कञ्चनपुर जिल्लाभरका सबै स्थानीय तहहरूमध्ये सुविधा सम्पन्न मानिए पनि पश्चिमी सिमानाका गड्डाचौकीबाट भित्रिन सक्ने कोरोना भाइरस संक्रमणको प्रत्यक्ष जोखिममा रहेको भीमदत्त नगरपालिकाले आइसोलेसन कक्ष र क्वारेन्टाइनको तयारी गरिरहेको नगर प्रमुख सुरेन्द्र विष्ट बताउनुहुन्छ।
आइसोलेसन महाकाली अस्पतालसँग सहकार्य साझेदारी गरेर करिब करिब 80 बेड जति व्यवस्थापन गर्ने भन्ने हाम्रो सहमति छ, काम भइरहेको छ र 100 बेड जतिको क्वारेन्टाइनको व्यवस्था भीमदत्त नगरपालिका वडा नम्बर 4 एएनएम र तालिम केन्द्रमा हामीले काम सुरु गरेका छौँ।
त्यस्तै बेदकोट नगरपालिकाले पनि आइसोलेसन कक्ष तयारी अवस्थामा राखेको नगर प्रमुख अशोक कुमार चन्दको भनाइ छ।
कोरोना रोकथामका लागि हामीले आइसोलेसन केन्द्र स्थापना गरेका छौँ। बेदकोट नगरपालिका 3 ठाउँमा तत्काल यो क्वारेन्टाइन राख्ने प्रक्रिया अगाडि छ र प्रत्येक वडाका स्वयंसेविकाहरूको अलग अलग टिम बनाएर अन्य ठाउँबाट आएका मानिसहरूको तथ्याङ्क सङ्कलन गर्ने, त्यसका आधारमा बिरामी हुने बित्तिकै एम्बुलेन्स हामीले स्ट्यान्ड बाई राखेका छौँ।
पूर्व पश्चिम राजमार्गसँगै जोडिएका कञ्चनपुरका अन्य दुई नगरपालिका शुक्लाफाटा र कृष्णपुरले यो समयमा कोरोनाको जोखिमबाट बच्न के कस्ता कार्य गरिरहेका छन् त? क्रमशः शुक्लाफाटाका नगर प्रमुख दिलबहादुर ऐर र कृष्णपुरका नगर उपप्रमुख रमिता राणा।
शुक्लाफाटा नगरपालिका झलारीले रोकथामका लागि प्रचार प्रसार तीव्र पारेका छ। विदेशबाट फर्केकाको निगरानी बढाएका छौँ, खबरदारी गरेका छौँ। त्यति मात्रै होइन, दुईटा एम्बुलेन्सहरू स्ट्यान्ड बाई राखेका छौँ, बेड पनि राख्ने हो कि भनेर चाँडै योजना बनाउँछौँ।
कृष्णपुर नगरपालिकाले यदि त्यस्तो घटना घटिहाल्यो भनेपछि कञ्चन बहुमुखीलाई तयारी गरेका छौँ, त्यही राख्ने, त्यहाँ व्यवस्थापन गर्ने जनशक्ति पनि हामीले तयारी अवस्थामा गरिसकेका छौँ।
पूर्व पश्चिम राजमार्ग र भारतीय सीमा क्षेत्रभन्दा भित्र रहेको कञ्चनपुरको लालझाडी गाउँपालिकाले पनि बाहिरबाट आएका व्यक्तिहरूलाई सुरक्षित स्थानमा राख्ने तयारी गरेको गाउँपालिकाका अध्यक्ष मदन सेन बडायकले जानकारी दिनुभयो।
नाका नाकामा बन्द गरिए पनि अब कतै न कतैबाट छिरिहाल्छन् र यिनलाई अब विद्यालयहरूमा सुरक्षित राख्ने अनि तिनको सबै बस्ने व्यवस्थापन गर्दैछ।
त्यस्तै कञ्चनपुरको अर्को गाउँपालिका बेलडाँडीमा पनि कोरोनाको संक्रमणबाट जोगिन आइसोलेसन कक्ष राख्ने लगायतका निर्णय भएका छन्। बेलडाँडी गाउँपालिकाका सूचना अधिकारी राजबहादुर विष्ट।
बेलडाँडी प्रवेश गर्ने प्रमुख उत्तरी क्षेत्रको नाका क्याम्पमा हेल्प डेस्क सञ्चालनमा ल्याउने, राष्ट्रिय खोप कार्यक्रमलाई अर्को निर्णय नभएसम्म हाललाई स्थगित गर्ने, प्राथमिक स्वास्थ्य केन्द्रमा रहेको नयाँ भवनमा आइसोलेसन वार्ड सञ्चालनमा ल्याउने निर्णय गरियो।
कञ्चनपुरको बेलौरी नगरपालिकाले दक्षिणी क्षेत्रबाट भित्रिन सक्ने कोरोनाको जोखिमबाट बच्न 4 स्थानमा हेल्थ डेस्क राखेको छ भने कालोबजारी नियन्त्रणसँगै विदेशबाट आएका व्यक्तिहरूको लगत लिने र शंकास्पद व्यक्तिहरूलाई निगरानी कक्षमा राख्ने जस्ता निर्णय गरेको नगर प्रवक्ता विनोद नेपालीले बताउनुभयो।
बेलौरी नगरपालिकाले कालोबजारी नियन्त्रण र विदेशबाट आएका व्यक्तिहरूको तथ्याङ्क फोन, एसएमएस र इमेल मार्फत सङ्कलन गर्ने र श्रीपुर प्राथमिक स्वास्थ्य केन्द्रको 3 कोठे भवनलाई व्यवस्थापन गरी निगरानी कक्ष स्थापना गर्ने निर्णय गरिएको छ।
त्यस्तै भारतीय सिमानाका गौरीफन्टादेखि पश्चिम हुँदै ठाउँ ठाउँमा अवैध नाकासँग समेत जोडिएको पुनर्वास नगरपालिकाले अहिले सबै नाकाहरू पूर्ण रूपमा बन्द गर्न र तस्करी समेत रोक्न मध्यरातिसम्म सुरक्षाकर्मीसँगै सीमा क्षेत्रमा युवाहरू परिचालन गर्दै आइरहेको नगर उपप्रमुख शारदा शर्मा विष्टले जानकारी दिनुभयो।
यति बेला तस्करहरूले चाहिँ फाइदा उठाउने पनि भएको हुँदा 11 बजे रातिसम्म पनि सिमानामा युवाहरू पनि परिचालन गरेका छौँ, गस्तीहरू बढाइरहेका छौँ। समग्रमा पुनर्वास नगरपालिकाले जनचेतना नै फैलाइरहेको अवस्था छ।
विश्वव्यापी महामारीको रूपमा देखा परेको कोरोना भाइरसको संक्रमण थप फैलन नदिन कञ्चनपुरका स्थानीय तहहरूले देखाएको सक्रियता प्रशंसनीय छ। यद्यपि यहाँका नागरिकहरूले पनि आफू थप सचेत भई सरकारको आह्वान पालन गर्न आवश्यक छ। हरिश चन्द्र बाग, कञ्चनपुर।